पात पुष्कर सराङ सराङ यसरी बस्छ र बाख्रा खोज्न सजिलो भइरह। म चाहिँ बाख्रा हेर्ने, घाँस काट्ने, मकै खन्ने, एकछिन फुर्सद छैन भने भिडियो बनाउनु। रानी राजा कहाँ हुनुहुन्छ होला यो हो तिम्रै यादले बिस्तार भिजायो। Hello guys, good morning, welcome my vlog. स्वागत छ मेरो अर्को भिडियोमा। मलाई चाहिँ बिहान बिहान मकै खन्न पर्ने भयो गाइज, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले मकै खनेर झार चिलाउँदैछु यार एक्लै एक्लै। अहिले चाहिँ 7 बज्न आँटिसक्यो अनि नास्ता पनि खाएको छैन बिहान उठेर है। अनि घरमा मम्मी भाइहरू छन्, घरमै काम गरिरहेको छन् तिनीहरू चाहिँ। म एक्लै नै छु यहाँ मकै खन्नमा। विक्रमले चाहिँ यहाँ खन्न आएको थियो एकछिन, देख्न सक्नुहुन्छ मुसो नै मारिदियो गाइज, होइन जिउँदैछ मुसो, कसरी कुचेर गर्ने पचत्तै मारिदियो होइन। विक्रमले मुसै मारिदियो गाइज खन्दा खन्दै, खुट्टामा लाखा त्यसको यहाँ चोट लाखा।
दुईवटा खुट्टामा माथि दुख्यो
हामी चाहिँ खन्दा खन्दा यहाँबाट
बोला है हाम्रो पछि जानु।
यत्न आइसक्यौँ। अहिले मुसो खेला काम नपाए। फाल्ने त हो के? फाल्दै त्यही मुनतिर फालिदियो यार। अलि ढङ्गसित खन् कि त्यही भएर मुसो चाहिँ मारिदिन्छ यार खन्दा खन्दा।
त्यसले हाम्रो कसरी खान्थ्यो? मकै खाएको, धान खाएको, गहुँ खाएको।
त्यसले थोरै नखाऊ, उसले आमाले खाएको, त्यसको आमाले।
तपाईँ यो डुयो पनि ठुलो भएर त्यस्तै खान्छ।
म खान्न।
मुसा खन्ने चाहिँ चोरेर खाने काम हो। अरू के काम हुन्छ अन्त?
म चाहिँ अहिले बाख्रा लिएर आइसकेँ गाइजहरू है। अनि अहिले चाहिँ मसँग हातमा कापी अनि एउटा पेन अनि छ, झोलामा किताबहरू पनि ल्याएको छु। आज चाहिँ पढ्नुपर्छ गाइज मैले है, केही न केही चाहिँ गर्नुपर्छ। म भ्लग पनि बनाइ नै रहेको छु गाइजहरू। हिजो अस्ति चाहिँ अलिक कामको व्यस्तताले मैले चाहिँ भ्लग बनाउन पाइनँ, बर्थडे भ्लग पनि बनाउन पाइनँ गाइजहरू। साँझमा के के भएको थियो सो गाइज त्यसको लागि माफी चाहन्छु। साँझमा चाहिँ के भयो भन्दाखेरि त्यो बाख्रालाई खै के बिमारी भयो, त्यसो गर्दाखेरि चाहिँ मैले भ्लग बनाउन चाहिँ पाइनँ गाइजहरू, त्यसको लागि सरी। त्यही हो गाइज, मेरो चाहिँ दिन यसरी नै बितिरहेका छन्, यस्तै बाख्रा हेर्ने है, अब मकै खन्ने। अझ काम चाहिँ भ्याइएको छैन, पानी परेको छैन गाइज। हाम्रो गाउँतिर चाहिँ निकै नै खडेरी परे जस्तो भएको छ, निकै नै गर्मी छ यतातिर चाहिँ। तपाईँकोतिर कस्तो छ सबैजनाले कमेन्टमा भन्न नभुल्नुहोला। त्यही हो गाइज, अहिले चाहिँ म एक्लै बाख्रा हेर्दैछु। अहिले 8:30 हुन लाग्यो होला, 8:30 भइसक्यो। मकै खन्दासम्म खनेर अलिकति खन्यो, त्यसपछि अहिले चाहिँ बल्ल घाम लाग्न लागेको छ गाइज। बिहान चाहिँ घाम लागेको थिएन, बिहान चाहिँ निकै नै मौसम ठिकै थियो, राम्रो थियो, मतलब शीतल शीतल नै थियो, गर्मी नभएको। अब घाम नलागेको बेला त शीतल नै हुन्छ, त्यही पनि मकै खन्दा त गर्मी नै हुन्छ गाइज है। त्यही पनि घाम नलागेपछि अलिक हामीलाई सजिलो इजी हुन्छ क्या खन्नलाई। त्यही हो गाइज, म चाहिँ बाख्रा आज उतै खोलातिर नै लैजाने सोचेको छु। आज चाहिँ अङ्कल आउनु भएन, आन्टीले बाख्रा लानु भएको थियो, अलि चाँडै नै लानुभयो। म चाहिँ आज मकै खन्ने व्यस्तताले म चाहिँ बाख्रा लान भ्याइनँ गाइज है। त्यही गाइज, सबैजनाले माया देखाइदिनु होला। हाम्रो चाहिँ अब गोटासोटा खोजेको माछा मारेको भ्लग चाहिँ आउँछ गाइज छिटो नै। हामी चाहिँ सक्दो छिटो गर्ने प्रयास गर्नेछौँ। हाम्रो चाहिँ अझै मकै खनेर भ्याइएको छैन कि, त्यसो गर्दाखेरि अलिक काम नभ्याइएको हो। अब गाउँतिर नै खेताला जानुपर्छ। अब उहाँहरू पनि मेरो खेताला आइदिनु भएको थियो, म पनि जानुपर्छ गाइस। त्यही हो, मेरो यहाँ चाहिँ दुध लिएर आएको छु। बाख्रा चाहिँ यस्तो खतरा चर्छ कि यहाँदेखि हेर्नु न गाइस, क्या मिठो गरेर खान्छ यार। हामीले खाना खाए जस्तो नै होला है गाइस।
जस्तै भातहरू मिठो हुन्छ त्यस्तै क्या होइन। कसैलाई त मोमो चाउमिनहरू हुन्छ नि मिठो क्या, त्यस्तै यिनीहरूलाई पनि घाँस अलग अलग टेस्ट आउँछ होला क्या, कोही कस्तो कोही कस्तो है। यिनीहरूको त पुरै वनमा सार्ने हो गाइस, मिठो मान्दा खाइदिन्छन्। ल है ल, म चाहिँ अहिले बाख्रा नै हेर्दैछु गाइस है, भुलिदिएको बाख्रा नै गायब भयो, यस्तो हुन्छ कि बाख्रा नै गायब गाइस। झोलामा किताब आयो हाल्यो है, यसो पढ्न बस्छु भने बाख्रा गायब भइदिन्छ। त्यसपछि दिनभरि बाख्रा खोज्नु लाग्छ गाइस मलाई त। अझ अर्काको डोरोमा गयो भने त गाली गरेर मार्छन् कि क्या हो, बैठकी राख्छन्, अब पैसै तिराउँछन् जस्तो छ। त्यही भएर गाह्रो छ है गाइस बाख्रा हेर्न चाहिँ। बाख्रा त उताको चल्दैछ है गाइस, उता। म त बाख्राले पो दिमाग वाक्क भइसक्यो भने होइन गाइस। तपाईँहरू पनि कति बोर हुन्छ होला कि होइन, जस्तै यो बाख्राहरू चराएको होइन, अनि कहाँ कहाँ घुमे अनि भिडियो बनाइन्छ होइन, हामी चाहिँ नजाने क्या हो। अन्त म त के गर्नु गाइस, झोला बोकेर हिँड्थ्यौँ कि क्या हो यतातिर भ्लग बनाउँदै टक्क होइन, ए आफ्नो पारामा चिलमा भिडियो बनाइरहेछ घुमिरहेछ म, ए त्यस्तै लागिन्छ यार बाख्रा होइन। तर बाख्रा हेर्दै घुम्न चाहिँ निकै मजा छ है गाइस, मजा चाहिँ छ है। एकचोटि बाख्रा फुकाएर लिएर जानु त वनतिर, कस्तो मजा हुन्छ होइन। अब वनमा अनि भोकै मर्नु पर्दैन, कस्तोमा औँसलीहरू के के खान पाइन्छ अनि वनमा गाइजहरू, कहिले के भेटिरहेको हुन्छ, कहिले के भेटिरहेको हुन्छ, अनि कहिले माछा मारिदिएर खाइदिने होइन, गोटा खोजेर खाइदिने गाइजहरू। बाख्रा चाहिँ उता माथि आएर रहेछ है, बाख्रा चाहिँ मैले देख्दैछु गाइज। बाख्रा दुई थरी नभइदिएदेखि एकदम राम्रो हुन्थ्यो, इजी हुन्थ्यो नि त होइन। उता देख्न सक्नुहुन्छ, ऊ त्यहाँ छ बाख्रा। बाख्राको पछि कति हिँड्नु कि गाइजहरू। अनि तपाईँहरू चाहिँ कमेन्ट गरिदिनु है, मेरो भिडियोहरू कस्तो लागिरहेको छ, तपाईँहरूले मन पराउनु भएको छ कि छैन है गाइजहरू, अनि कमेन्टहरू गरिदिनु होला। त्यही हो गाइज, म चाहिँ बाख्रा हेर्ने, घाँस काट्ने, मकै खन्ने, एकछिन फुर्सद छैन भने भिडियो बनाउने। त्यो काम गर्दै भिडियो बनाउँदै, काम गर्दै भिडियो बनाउँदै, यहाँ यार काम गरेर भिडियो बनाउँदा अब भिडियो पनि कोही कस्तो बन्छ कोही कस्तो बन्छ, अब सबै सिनहरू अब रेकर्ड गर्नै नपाइने कि, अब कोही त मान्छे नै हुँदैन भने अनि एक्लै हिँडेपछि कहीँ हुन्छ र? अब कसैलाई लान छोप्न यसो भन्नु पनि छैन, ल मान्छे नै छैन। अनि यो जङ्गलमा कहाँ अनि राख्नु मिल्छ नि जहाँ पनि। त्यही अब घरमा त अब जस्तो एक ठाउँ अडाएर कोही भिडियो बनाइरहेको हुन्छ, ल त अर्को आएर त्यो पल्टाइदिन्छ भने यस्तो पनि हुन्छ त गाइजहरू, बर्बाद छ नि। अब गाउँतिर पनि जान पाएन भने भिडियो अपलोड गर्न पनि अब 2 दिन भइसक्यो, खै भिडियो अपलोडै गर्न पाएन। त्यही हो गाइस, गाह्रो छ है भिडियो बनाउनु पनि। त्यही माथि कपिराइट आइदिएर दिमाग खराब होइन, 2 घन्टा लगाएर एउटा भिडियो अपलोड गर्यो, त्यही पनि कपिराइट आइदिने। अरू त अरू गाइस, कसैले ब्याकग्राउन्डमा म्युजिक बजाउनु पनि भएन क्या। कोही म ल मानौँ ल कोही रेडियो बजिरहेछ, गीत बजिरहेछ रेडियोमा है, म यसो भ्लग बनाउँदै गयो भने त त्यहाँ त अनि कपिराइट भनिदिइहाल्छ त, अनि त्यस्तो पनि हुन्छ त। त्यस्तो चाहिँ अलिक ठिक होइन है कपिराइट। अब चोरेको भिडियो गीत कहाँबाट हुन्छ त नि, अनि कपी कहाँबाट गरेँ नि मैले, त्यत्तिकै अब रेडियोमा गीत बजिरहेछ अनि त्यत्तिकै भिडियोमा चाहिँ कपिराइट आइदिने, त्यस्तो हुन्छ त। त्यही पनि अब कोही गीत बज्न थाल्यो भने त भ्लगको त्यति त कट गरेर फालिदिनुपर्छ। अब कोही मान्छे नाचिरहेछ, ल मैले भ्लग बनाउनु पऱ्यो, ल नाचेको भिडियो बनाइदिनु पऱ्यो भन्दा त ल भिडियो अपलोड गर्दा त कपिराइट, ल त्यस्तो पनि हुन्छ। अनि त्यो गीत हटायो भने अनि बिना नो कपिराइटवाला म्युजिक राखिदिएर त्यहाँ नाचेको भिडियोमा हुन्छ त, हुन्छ त गाइस? अलिक बुझ्नु पऱ्यो नि होइन, हुँदैन नि, गाह्रो छ नि।
त्यही भएर गाइजहरू म चाहिँ बाख्रा चराउने, किताब पढ्ने अलिअलि, अनि यसो एडिट गर्छु भने है रातिमा त्यस्तै एडिट गर्दा गर्दै निदाइदिन्छु गाइज। अब दिनभरि काम गरेर शरीर थाक्या हुन्छ है। हिजो गाइज म 8 बजे नआएर आएको हो कि साँझ राति पँधेर गएर 8 बजे, अनि 8 बजे नभ्याएर कि यस्तो हुन्छ कि घरको काम गाउँको काम भनेपछि। त्यही माथि एक त मकै खन्नु त्यस्तै छ, अनि बाँदरले पनि त्यस्तै त्यो ठुल्ठुला मकै भाँचेर बाँदरले खाइदिने क्या गाइज। हामी त दिउँसोमा हामी चाहिँ अब यसो उसो काम गोरुसोरु चराउने काम गरौँ होइन, तल त फेरि मकै खाइदिएर बास त्यस्तो घाममा पनि आइदिन्छ गाइज। हुन त अब वनमा केही खाने चिज पनि छैन है बाँदरलाई, अब त्यही भएर पनि हुनसक्छ त्यो ठुला ठुला मकैहरू भाँचेर खाने है, त्यही नै जस्तो लाग्छ मलाई चाहिँ। बाँदरको लागि चाहिँ अब के रोप्नु त खोइ हाम्रो लागि अब के छ त। अब हामी खुद अब फलफुलहरू रोप्यौँ भने हामीलाई नै कमी पर्छ होइन, हामीलाई नै कमी पर्छ नि। अनि अब खेतीपाती अब हामीले त्यत्रो दुःख गर्छ होइन, बरु ऊ पनि आओस् न काम गर्न, हामी बरु एक दुई गरेर दिने क्या, तर बाँदरले के गर्छ त, नहुँदै भाँचेर खाइदिने क्या बरु। यस्तो सताइदिन्छ गाइस बाँदरले चाहिँ, यस्तो ओभर सताइदिन्छ। अनि तपाईँहरूकोतिर चाहिँ बाँदर कतिको लाग्छ गाइजहरू? यस्तो समयमा यो बाँदर लाग्ने समय हो त? मकै त्यहाँ सानो सानो छ नि, त्यही मकै पनि भाँचेर खाइदिने क्या। अब मकै भर्खर उम्रिँदैछ, त्यो मकै गोडेर खाइदिने, ल त्यस्तो भइदिन्छ कि केटा हो। यहाँ त पुरै गाह्रो छ नि, किसानी गरेर खान पनि निकै गाह्रो भयो। मान्छेले सबैले अब खेतसेत बाँझै राखेर सहरतिर बसिहाल्यो। अब हामी एक दुई घर अलिअलि भएकोलाई गाह्रो नि, अब बचाउनै गाह्रो। खेती त हुन्छ नि, नहुने होइन, तर बचाउनै गाह्रो नि। अब करेन्ट लगाइदिउँ कोही अब बाख्रो पर्ला, मान्छे पर्ला, अब कुकुर सुकुर पर्देला है, त्यो पनि डर हुन्छ। त्यही भएर चाहिँ हामी त्यस्तो चाहिँ गर्न सकेको छैन अहिले चाहिँ। त्यस्तो चाहिँ हाम्रो ध्यान गएको हो एक फेरा, त्यो पनि खतरा हुने भएर नगरेको। अनि बाँदरलाई मार्ने ओर्ने पनि केही गरेको छैन अहिलेसम्म चाहिँ। अनि हाम्रो यो के अरे नगरले हो कि नगरले नै होला, त्यहाँ मान्छे खटाएको थियो अरे कि बाँदर हेर्न, बाँदर भगाउने मान्छे खटाएको थियो। अनि हाम्रो गाउँमा चाहिँ कहिले आउने हो नि होइन, हाम्रो गाउँतिर नि यसो आइदिने हो कि बाँदर हेर्नलाई। बाँदर त बहुत सतायो नि यहाँ, खै प्युठानेले हाम्रो गाउँतिर लगाइदियो कि अब हाम्रो गाउँकाले प्युठानतिर लगाइदिएर हो, अब भाउ इन्डियादेखि नेपाल छोडिदिएर गएको हो। खै बाँदर त जताततै उस्तै रहेछ गाइस, लास्टै नै छ नि बाँदर त, 2-3 बगाल भएर हिँडिदिन्छ। अनि कम छैन, एउटा बगालमा 50वटा जति होला। अब त्यति एकचोटि खेतमा पस्यो भने त अनि भ्याउँदैन त, अनि दुःख गरेको सबै पानीमै जाँदैन। अनि त्यही माथि पानी नआएर यहाँ के हालत भइसक्यो, गर्मीले मर्नु लागिसक्यो। अनि होइन गाइस, बुटोलतिरका मान्छे झन् कसरी बस्या होला र यस्तो गर्मीमा। हाम्रो त यहाँ हावा चल्छ र त यहाँ के के हालत भइसक्यो। अनि सागबाट पसिना निस्किसक्यो यहाँ काम गर्दाखेरि, मकै खन्दाखेरि होइन, दिउँसोमा त कामै गर्न सकिन्न नि। त्यही हो गाइजहरू, मेरो बाख्रा चाहिँ सरासर हिँड्या हिँड्यै छ। अब कता हो, माथि खसराङ खसराङ गरेको त अलिअलि सुनिरहेको छ, त्यही पनि। ओके गाइस, म चाहिँ अब उतातिर बाख्रा हेर्छु, अनि त्यसपछि एकछिनमा भेटौँ है त। बाख्राले दुःख दिएर यस्ता भिर भिर हिँड्न परेको छ आज। अस्ति म जहाँ भिरमा आएको थिएँ, आज पनि त्यहीँ आएको छु गाइस, देख्न सक्नुहुन्छ। अरे यार, कस्ता कस्ता हिँड्न पर्छ क्या फेरि बाख्रा लिएपछि। बाख्रा चाहिँ माथिपट्टि छ, बाख्राले यार गाली पनि खिलाउँछ, त्यस्तै गरेर ढुङ्गा पनि पल्टाइदिन्छ, निकै गाह्रो छ नि गाइस। पारि चाहिँ फुलडुङ्गेतिरबाट बाख्रा गोरु हेर्न आउनुभएको छ। आज चाहिँ मैले उता लगेन गाइस, किनकि गाली पनि खान सकिन्छ कि फेरि, बाख्रा मिसिन्छ यता त्यता, गाह्रो हुन्छ नि।
अहिले चाहिँ म यस्तामा आएको छु, देख्न सक्नुहुन्छ यस्तो छ, यस्तो खोल्सै खोल्सा छन् कि माथिबाट ढुङ्गा पल्ट्यो भने मलाई पनि लाग्छ नि यार। अनि यस्तामा हिँड्न परेको छ गाइस, त्यस्ता बाख्रा अड्डे छन्। म त्यहीँ जान लागेको अहिले चाहिँ गाइस। हेर्नु, ओ my God, यस्तो छ गाइस। शीतल चाहिँ शीतल हुन्छ है वनमा हिँड्दा, त्यति गर्मी चाहिँ हुँदैन, घाममा बसिँदैन, शीतल शीतल हिँड्छ, त्यति गर्मी हुन्न, हावा चलिरहेको हुन्छ यता चाहिँ, त्यति गाह्रो हुन्न। त्यो गाइस बाख्रा चाहिँ त्यहाँ पोलतिर छ जस्तो छ, सबै बाख्रा भयो भने त ठिकै हुन्थ्यो। यस्तो छ कि गाइस, यहाँ देख्न सक्नुहुन्छ यस्तो ढिकै ढिक छन् पुरै भिर ओह्रालो। बाख्रा उता कराइरहेछन्, म चाहिँ यता छु। किन यसरी चिच्चा होला त, यहाँबाट लर्कियो भने त्यहीँ गइन्छ है गाइस। म त क्यामेरा अफ गर्छु होला हौ, यस्तो चाहिँ म ल तेरिका। सो गाइस म चाहिँ एकछिनमा भेट्छु। मलाई चाहिँ यस्तो छ बाटो, लोटाउँछ कि जस्तै भयो, बाटो नै यस्तो छ भने यहाँबाट गइयो भने त अब बाँचिन्न होला। ओके गाइस, म एकछिनमा भेट्छु है त। म चाहिँ गाइस ढुङ्गामा आइसकेँ। अहिले चाहिँ म अलि डाँडातिर नै छु, देख्न सक्नुहुन्छ यो ठुलो उम्रेको डाँडो उतापट्टि, अनि यतापट्टि चाहिँ सानो उम्रे हाम्रो गाउँको डाँडो। यो चाहिँ हाम्रो गाउँ हो, देख्न अलिअलि देखेको छ नि घर गाइस, चाहिँ हाम्रो गाउँ हो है यो। यतापट्टि सालले छेकेको छ, तलतिर चाहिँ बाख्रा चरिरहेका छन् गाइस। अब म चाहिँ तलतिर नै जान्छु बाख्रासँग। बाख्रा चाहिँ अब लास्ट भएको हेर, दुःख दियो कि गाइस। मैले पनि बाख्रालाई यहाँ आएर घन्टी लगाइदिने सोचिरहेको छु कि मैले चाहिँ। झन् यो पात पुष्कर सराङ सराङ यसरी बस्छ र बाख्रा खोज्न सजिलो भइरह, नत्र त कहाँ गयो कहाँ गयो। बाख्रा त खतरा लुटिरहेको क्या, आवाज त ठुलै आउँछ त। फेरि भन्नुहुन्छ होला बाख्रा पनि लुट्छ र नि, लुटिहाल्छ नि यार। कस्तो छ बाटो देख्न सक्नुहुन्छ, यस्तो छ कि भिर भिर नै छ यहाँ चाहिँ, पुरै साल उम्रेर हो। धेरै वर्ष पहिला चाहिँ यहाँ ठुलै पहिरो जहाँ गएको गाइस। ए भगवान्, बङ्गला हेर्ने हो गाइस, बङ्गला धेरै पुरानो बङ्गला गाइस। ओ खो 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 खो, बङ्गला हेर्नु न, पुरै भत्केर यस्तो छ। रानी राजा कहाँ हुनुहुन्छ होला यो बङ्गलाको, होइन? हेर्नु न गाइस, बङ्गला दामी छ नि त, दामी छ नि होइन? यहाँ चाहिँ अलिक मर्मत भएको छैन कि गाइस। यहाँ चाहिँ ठुलो युद्ध भएको नि पहिला, त्यही भएर चाहिँ यहाँ रानी राजाहरू भित्र जाने नि त हुँदो हो। कुर्सी सुर्सीहरू पुराना चिजबिजहरू होइन गाइस। यस्तो बाख्रा चाहिँ यहाँ मुनि चरिरहेछन्। अनि म चाहिँ इन्टरटेनको लागि एउटा छोटो गीत गाउँछु है त गाइस। अनि यो गीत चाहिँ मैले राजु परियार दाईबाट सिकेको है। उहाँको गीत चाहिँ एकदमै राम्रो लाग्छ मलाई। उहाँको गीत चाहिँ मैले पहिले पहिले सुनेको थिएँ, अहिलेसम्म पनि याद छ। म चाहिँ थोरै ट्राई गर्छु है त गाइज। न्याउली बरु डालीमै निदायो बिस्तार भिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो। हो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो। तिमीले नै धोका दियौ, रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। हो, बिर्सनेलाई बिर्सन जान्दैन। न्याउली बरु डालीमै निधायो तिम्रै यादले बिस्तार भिजायो। Thank you, धन्यवाद सबैजनालाई है। मेरो गीत कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। मेरो राजु परियार दाईको यो गीतलाई मैले ट्राई गरेँ है। स्वर चाहिँ उहाँको जस्तो चाहिँ मेरो छैन, त्यही पनि मैले ट्राई गरिदिइहालेँ गाइस। म चाहिँ यसो बाख्रा चराउँदाखेरि इन्टरटेनको लागि एउटा गीत जाओस् न त होइन, गाइदिउँ न त, रमाइलो हुन्छ भनेर चाहिँ एउटा गीत ट्राई हानिदिएको। कस्तो लाग्यो है सबैजनाले कमेन्ट गरिदिनु होला। त्यति भ्याएको छैन गाइजहरू, त्यही पनि म राम्रो गर्ने कोसिस गर्छु, राम्रो राम्रो कन्टेन्ट भिडियोहरू ल्याउने कोसिस गर्छु। या मैले भ्याएको छैन है गाइज, यहाँ घरको कामले गर्दाखेरि, त्यही भएर चाहिँ अलिकति समय लागेको हो। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै नै हजुरहरू प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है। कस्तो रिस्पोन्स आउँछ हजुरहरूको त्यसै अनुसार नै म भिडियो बनाउनेछु, राम्रो राम्रो कन्टेन्ट ल्याउनेछु। सो सबैजनालाई माया छ है, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। धन्यवाद। आजको भ्लग चाहिँ यति नै अन्त्य गर्छु। नमस्ते, बाई।